हेलो साथीहरू, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु र यो भिडियोमा हजुरहरूलाई BBS first year income स्टेटमेन्टको format, balance सिटको format र अर्को एउटा स्टेटमेन्ट अफ रिटर्न अर्निङको तिनवटाको फर्मेटको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। र यो च्याप्टरबाट चाहिँ हजुरहरूलाई 50 मार्क्सको फिक्स क्वेसन आउँछ र यो फर्मेट हजुरहरूले राम्रोसँग बुझ्नुभयो भने अरू न्युमेरिकल क्वेसनहरू इजिली गर्न सक्नुहुन्छ। सो यो भिडियोलाई लास्टसम्म ध्यान दिएर हेर्नुहोला र राम्रोसँग सुन्नुहोला। ल साथीहरू, अब हामीहरूले आफ्नो टपिकतर्फ लागौँ र टपिकतर्फ लाग्नुभन्दा पहिला म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने हजुरहरूलाई यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल अब यसको हामी फर्मेट सुरु सुरुमा हामीले यसको फर्मेट बनाउँदाखेरि इन्कम स्टेटमेन्ट अफ कम्पनी, कुनै पनि कम्पनीको जुन नाम दिएको हुन्छ त्यो नाम राख्ने, अनि फर the year ended कुन इयरमा इन्ड भएको छ 2075 72 76 कति इयर हो त्यो इयर लेखिदिने, अनि त्यस पर्टिकुलर, अनि त्यसपछि रुपिज रुपिज गरेर राखिदिने। अनि त्यस यसको सुरुमा यसको हुन्छ भने नेट सेल्स रेभेन्यू हुन्छ। नेट सेल्स रेभेन्यूमा के हुन्छ, सेल्स माइनस सेल्स रिटर्न अथवा सेल्स एलाउन्सहरू जुन दिएको हुन्छ त्यो सेल्स एलाउन्सहरू सेल्स रिटर्नहरू माइनस गरिदिएपछि सेल्सबाट जति एमाउन्ट बाँकी आउँछ त्यसलाई हामी सेल्स रिटर्न भनेर यहाँ रुपिजमा राख्ने। अनि त्यसपछि अर्को चाहिँ यसको छ less cost of goods sold। अब कास्ट अफ गुड्स सोल्ड हाम्रो क्वेसनमा दिएको हुन्छ, त्यो कास्ट अफ गुड्स सोल्डलाई हामीले यहाँ माइनस गर्नुपर्छ। कास्ट अफ गुड्स सोल्ड कति दिएको छ हाम्रो क्वेसनमा त्यो अनुसारले हामीले कास्ट अफ गुड्स सोल्डमा हाम्रो ओपनिङ स्टक क्वेसनमा दिएको हुन्छ, opening stock plus purchase कहिलेकाहीँ यसमा वेजेसहरू जोड्दा पनि हुन्छ अथवा नजोड्दा तल घटाउँदा पनि हुन्छ। Minus closing stock minus गरिदिनुहुन्छ भने यो कास्ट अफ गुड्स सोल्ड हजुरहरूको आउँछ। अनि कास्ट अफ सेल्सबाट cost of goods sold minus गरिदिनुहुन्छ भने ग्रस प्रफिट आउँछ। यो ग्रस प्रफिटको भ्यालु चाहिँ यताको कोलममा हजुरहरूले लेख्नु होला। अनि त्यसपछि अब यसको अर्को चाहिँ लेस अपरेटिङ एक्सपेन्सेस। अब अपरेटिङ एक्सपेन्सेसको अब यसमा ग्रस प्रफिटबाट हामी अपरेटिङ एक्सपेन्सेसहरू घटाउने। अब अपरेटिङ एक्सपेन्सेसहरू घटाउँदा मल्टिपल लेभलको भन्छ भने हामीहरूले एउटा एउटा छुट्याएर जस्तै general administration expenses, selling and distribution expenses, अनि त्यसपछि नन अपरेटिङ एक्सपेन्सेसहरू, नन अपरेटिङ इन्कमहरू भनेर हेडिङ दिएर हजुरहरूले लेख्नुपर्छ। तर एउटैमा केही भनेको छैन भने, सिङ्गल भनेको छ भने, मल्टिपल भनेको छैन भने हजुरहरूले एउटैमा गर्दा हुन्छ। अब जस्तै यहाँ मल्टिपलको प्रायः जसो क्वेसनहरूमा भनेको हुन्छ, त्यही भएर मल्टिपलको यो फर्मेटमा बनाएको छु। अब जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा यहाँ के के हुन्छ, डिप्रिसिएसन अफ फर्निचर भयो, प्लान्ट भयो, ल्यान्ड एन्ड बिल्डिङहरू भयो, तिनीहरूको डिप्रिसिएसन भयो, त्यसलाई चाहिँ यहाँ इन्क्लुड गर्ने, यो पनि एउटा अपरेटिङ एक्सपेन्सेस। त्यस्तै एमोर्टाइजेसन अफ ट्रेडमार्कहरू भयो, इन्टेन्जिबल एसेट्सहरू भयो, जस्तै गुडविल भयो, ट्रेडमार्क, यिनीहरूमा एमोर्टाइजेसन भएको छ भने यिनीहरूको राख्ने। त्यसपछि सेलरी एन्ड वेजेस, अब अफिसमा भएका स्टाफहरूलाई दिएको सेलरीहरू भयो, वेजेसहरू दिएको छ त्यो चाहिँ यहाँ राख्ने। त्यसपछि इन्सुरेन्स एक्सपेन्सेसहरू, अब कम्पनीले स्टाफहरूलाई दिएको विभिन्न किसिमको इन्सुरेन्स अथवा कम्पनीले आफै आफ्नो प्रडक्टहरूको बारेमा गरेको विभिन्न किसिमको इन्सुरेन्स पोलिसीहरूमा गरिरहेको खर्चहरू। त्यसपछि सप्लायर एक्सपेन्सेसहरू भयो, सप्लायर गर्दाखेरि लागेको खर्चहरू, अफिस रेन्टहरू भयो, अफिस प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेसहरू भयो, अफिस भाडामा छ भने त्यसको रेन्टहरू भयो, प्रिन्टिङ स्टेसनरी एक्सपेन्सेसहरू भयो, त्यो सबै एक्सपेन्सेसहरू जोड्ने। अनि त्यसपछि अदर अपरेटिङ एक्सपेन्सेस, अरू कुनै अपरेटिङ एक्सपेन्सेसहरू छ भने त्यो पनि राख्ने, अनि सबै जोडेर अनि त्यसपछि टोटल यहाँ आउँछ। टोटल हाम्रो जनरल एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस आउँछ। यो चाहिँ टोटल ए गरेर राखिदिने, अनि त्यसपछि ए नम्बर लेखेर राखिदिने। अनि त्यसपछि बी नम्बरमा हाम्रो आउँछ selling and distribution expenses, selling and distribution expenses। अब सेलिङसँग सम्बन्धित यहाँ एक्सपेन्सेसहरू हुन्छ। प्रडक्टहरू सेल गर्दाखेरि, डिस्ट्रिब्युट गर्दाखेरि कति के केमा खर्च हुन्छ त्यो खर्चहरू यहाँ हामीहरूले जस्तै एडभर्टाइजिङ खर्च भयो, एडभर्टाइजिङ विज्ञापन गर्दाखेरि कति खर्च भयो त्यो खर्चहरू। त्यसै salary and wages of salesman, सेल्सम्यानलाई दिएको जति पनि ज्यालाहरू भयो, सेलरीहरू भयो, तलबहरू भयो त्यो राख्ने। अनि त्यसरी वेयर हाउस अथवा सोरुमहरू, जस्तै यहाँ प्रडक्टहरू राख्ने जुन सोरुमहरू हुन्छ, वेयर हाउसहरू हुन्छ, त्यो रेन्टमा लिएको छ भने त्यससँग सम्बन्धित खर्चहरू भयो। त्यस्तै गरी यहाँ कमिसन अफ सेल्सम्यान, सेल्सम्यानलाई दिएको कमिसनहरू भयो त्यो राख्ने। अनि त्यसपछि ब्याड डेप्टहरू छ हाम्रो क्वेसनमा भने त्यो राख्ने। डिस्काउन्ट एलोट गरेको छ, सेल्स गर्दाखेरि डिस्काउन्ट दिएको छ भने त्यो पनि हाम्रो नोक्सानी सारा खर्च हो, त्यो पनि यहाँ राख्ने। अनि त्यसपछि टोटल सेलिङ एक्सपेन्सेस यहाँ सबैलाई जोडेर यहाँ टोटल सेलिङ एक्सपेन्सेस गरेर बी नम्बरको राखिदिने। अनि त्यसपछि ए र बीलाई जोडेर टोटल अपरेटिङ एक्सपेन्सेस ए र बी जोडेर यता सेल्सबाट माइनस गरिदिनुहुन्छ भने यहाँ हजुरहरूको आउँछ अपरेटिङ प्रफिट आउँछ अथवा इन्कम फ्रम अपरेसन, अपरेसन गर्दाखेरि जति इन्कम भएको छ अथवा अपरेटिङ प्रोफिट, अपरेटिङ इन्कम जे पनि भनेर यसलाई भन्न सकिन्छ, टोटल आउँछ। अनि यसबाट अब यसमा हामीहरूले एड गर्न पर्छ अदर रेभेन्यू एन्ड गेन अथवा non operating expenses. Non operating एक्सपेन्सेसहरूलाई यसमा हामीले एड गरिदिने अथवा रेभेन्यू अथवा गेनहरूलाई हामीले एड, जस्तै इन्ट्रेस्ट रिसिभ भएको छ, हामीले कुनै पनि जस्तै हामीले कसैलाई कम्पनीले कसैलाई ब्याज दिएको छ, कम्पनीले कसैलाई ऋण दिएको छ, त्यसमा ब्याज पाएको छ, त्यो ब्याजहरू भयो। डिभिडेन्ड पाएको छ, कम्पनी सेयरमा लगानी गरेर डिभिडेन्ड पाएको छ, त्यो डिभिडेन्ड रिसिभहरू भयो। त्यसरी रेन्ट एन्ड कमिसन रिसिभहरू, कमिसनहरू पाएको छ, अफिसले आफ्नो आफ्नो भवनमा अरूलाई भाडा दिएको छ अथवा अरूबाट कमिसन पाएको छ कुनै प्रडक्टहरू सेल गराउँदाखेरि, त्यस त इन्कमहरू। त्यस gain on sales of disposal एसेट्सहरू, खराब एसेट्सहरू बिक्रीमा हुन लागेको एसेट्सहरूबाट जति गेन बिक्री गरेपछि जति गेन पाएको छ त्यो एसेट्सहरूको त्यो सबै हाम्रो चाहिँ इन्कम सरह हुन्छ। त्यही भएर हामीले इन्कमको यो सबै जोडेर अनि त्यसपछि यो एड गरिदिन पर्छ। अपरेटिङ प्रोफिटमा हामीले एड गरिदिने, यसलाई लेस चाहिँ नगर्ने। अनि त्यसपछि यहाँ फेरि हामीले लेस गर्नुपर्छ अदर नन अपरेटिङ एक्सपेन्सेसहरू, नन अपरेटिङ एक्सपेन्सेस अथवा लसेसहरू, अपरेटिङ बाहेक अरू खर्चहरू, जस्तै अरू खर्चहरू भयो अथवा लसहरू भयो, जस्तै इन्ट्रेस्ट एक्सपेन्सेसहरू भयो, इन्ट्रेस्ट हाम्रो नन अपरेटिङ एक्सपेन्सेस, त्यसमा भएको खर्चहरू भयो। लस अफ डिस्पोजल एसेट्सहरू सेल गर्दाखेरि लस भएको छ भने त्यस्तो चाहिँ हाम्रो नन अपरेटिङ एक्सपेन्सेस हो, त्यो चाहिँ हामीले जोडेर अनि त्यसपछि यहाँ हामीले घटाइदिन पर्छ, माइनस गरिदिन पर्छ। अनि त्यस्तै गरी अब त्यो सबै घटाइसकेपछि नेट अपरेटिङ इन्कमबाट हामीले यो जोडिदिने, गेन अन रेभेन्यूहरू जोडिदिने अथवा नन अपरेटिङ इन्कमहरू जोडिदिने र नन अपरेटिङ एक्सपेन्सेसहरू माइनस गरिदिनुहुन्छ भने यहाँ टोटल आउँछ हजुरहरूको नेट प्रोफिट बिफोर ट्याक्स आउँछ। ट्याक्स घटाउनुभन्दा पहिलाको यहाँ नेट प्रोफिट आउँछ। त्यसपछि यसमा ट्याक्स लेस ट्याक्स गरिदिने, कति रेटमा दिएको छ ट्याक्स घटाइदिनुहुन्छ अनि यहाँ माइनस ट्याक्स गरिदिने। ट्याक्स घटाइसकेपछि हाम्रो नेट इन्कम आउँछ, टोटल नेट इन्कम आउँछ। कहिलेकाहीँ यहाँ क्वेसनमा नेट इन्कमसम्म मात्र भनेको हुन्छ, तर कहिलेकाहीँ हामीहरूलाई नेट इन्कममा beginning balance of retained earning यो क्वेसनमा दिएको हुन्छ। Beginning balance of retained earning, beginning balance of retained अर्निङलाई चाहिँ हामीहरूले एड गरिदिने र पर्पोज डिभिडेन्डहरू छ भने त्यसलाई लेस गरिदिनुहुन्छ भने ending balance of retained earning चाहिँ हाम्रो यहाँ आउँछ लास्टमा। अनि त्यसपछि अब यसको फर्मेट, इन्कम स्टेटमेन्टको फर्मेट भयो। अब यसको छ statement of retained earning. Retained अर्निङको एउटा फर्मेट छ statement of retained earning. Statement of retained earning पनि सेम त्यस्तै फर्मेट हुन्छ। अनि यसमा पनि फर the year and हुन्छ, त्यही वर्षको यो पनि हो, त्यही वर्ष यो पनि राख्ने पर्टिकुलर, अनि त्यसपछि रुपिज रुपिज गरेर यसमा पनि राख्ने। अब यसमा सुरुमा के हुन्छ, beginning balance of retained earning. सुरु सुरुमा रिटर्न अर्निङ कति ब्यालेन्स दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ रिटर्न अर्निङको ब्यालेन्स, त्यो ब्यालेन्स चाहिँ यहाँ राख्ने। अनि त्यसपछि त्यसमा नेट इन्कम जुन हाम्रो यहाँ माथि नेट इन्कम आएको छ त्यो नेट इन्कमलाई एड गरिदिने। अनि त्यसपछि टोटल हाम्रो आउँछ, नेट इन्कमलाई जोडिदिनुहुन्छ अनि बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङमा हाम्रो आउँछ total profit available for distribution. डिस्ट्रिब्युसनको लागि टोटल प्रोफिट जति एभाइलेबल छ त्यो आउँछ। अनि त्यसमा हामीहरूले लेस गर्नुपर्छ डिभिडेन्ड पेड। अब डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नको लागि जुन हाम्रो प्रोफिट छ त्यसबाट डिभिडेन्ड पेड हामीले घटाइदिने, प्रोफिट ट्रान्सफर टु रिजर्भ, रिजर्भहरू छ भने त्यसमा भएको प्रोफिटहरू पनि यहाँ ट्रान्सफर गरिदिने। अनि त्यसपछि लास्टमा गएर हाम्रो ending balance of retained earning आउँछ। अब टोटल यही जुन लास्टमा आएको छ यो कम्पनीमा रहेको ending balance of retained earning आउँछ। अनि यसको पनि फर्मेट भयो। अब हाम्रो आउँछ ब्यालेन्स सिटको फर्मेट आउँछ। ब्यालेन्स सिटको फर्मेटमा सर्वप्रथम हामीले कम्पनीको नाम लेख्ने, त्यसपछि ब्यालेन्स सिट अनि एज अन, अब एज अन कुन डेट छ त्यही डेटमा राख्ने। अनि त्यसपछि यसको पनि फर्मेट त्यस्तै पर्टिकुलर रुपिज रुपिज गरेर हुन्छ। यसमा सर्वप्रथम एसेट्सहरू राख्ने, टोटल एसेट्सहरू गर्नुपर्छ। जस्तै करेन्ट एसेट्सहरू, अब करेन्ट एसेट्समा हाम्रो के के जान सक्छ? करेन्ट एसेट्सहरूमा हाम्रो जस्तै क्यास भयो, क्यास एट ब्याङ्कहरू भयो, cash in hand भयो, त्यो त्यस एकाउन्ट रिसिभेबलहरू भयो, डेप्टरहरू भयो, नोट रिसिभेबलहरू भयो, सर्ट टर्मको नोट रिसिभेबलहरू भयो, करेन्ट एसेट्स हुन्छ। त्यसै इन्भेन्ट्रीहरू भयो, स्टकहरू भयो, प्रिपेड एक्सपेन्सेसहरू भयो, मार्केटेबल सेक्युरिटीहरू भयो, स्टोर सप्लाईहरू भयो, यिनीहरू चाहिँ हाम्रो करेन्ट एसेट्सको रूपमा हुन्छन्। यो करेन्ट एसेट्स सबै करेन्ट एसेट्सलाई जोडेर यता राख्ने। अनि इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टमा हाम्रो के के हुन्छ, जस्तै कुनै पनि सेयरहरू भयो, कुनै पनि कम्पनीको सेयरहरू भयो, त्यसमा लगानी गरेको छ, अथवा कुनै पनि भवनहरू बिल्डिङहरू पर्चेस गरेको छ, त्यसमा गरेको लगानीहरू चाहिँ हाम्रो इन्भेस्टमेन्टको रूपमा हुन्छ। त्यो इन्भेस्टमेन्टलाई हामीले यता देखाउने। अनि त्यसपछि फिक्स एसेट्स, अब फिक्स एसेट्स क्वेसनमा हाम्रो दिएको हुन्छ प्लान्ट एन्ड मेसिनरी भयो, फर्निचरहरू भयो, ल्यान्ड एन्ड बिल्डिङहरू भयो, त्यसमा डिप्रिसिएसन छ भने त्यो डिप्रिसिएसन चाहिँ घटाएर अनि त्यसपछि यसको भ्यालु पनि यता राख्ने। अनि त्यसपछि अर्को छ इन्टेन्जिबल एसेट्सहरू, हामीहरूले देख्न नसक्ने तर अनुभव गर्न सक्ने एसेट्सहरू हुन्छ, जस्तै गुडविलहरू भयो, पेटेन्टहरू भयो, ट्रेडमार्कहरू भयो, फ्रेन्चाइजीहरू भयो, यिनीहरू चाहिँ हाम्रो इन्टेन्जिबल एसेट्सको रूपमा हुन्छ। यिनीहरूलाई पनि हामीले यहाँ एड गर्ने। सबै यो एसेट्सलाई फिक्स एसेट्स भयो, करेन्ट एसेट्स भयो, अनि त्यसपछि यो इन्टेन्जिबल एसेट्सहरू भयो, यो हामीहरू इन्भेस्टमेन्टहरू भयो, सबै जोडेर अनि त्यसपछि हाम्रो टोटल एसेट्स आउँछ। टोटल एसेट्सको जति ब्यालेन्स आउँछ त्यति हाम्रो ल्याबिलिटीको पनि ब्यालेन्स, टोटल क्यापिटल एन्ड ल्याबिलिटीको पनि ब्यालेन्स आउनुपर्छ। अब यो चाहिँ हाम्रो एसेट्सको भयो। अब ल्याबिलिटीको हामी करेन्ट ल्याबिलिटीमा हामीहरू जाउँ। करेन्ट ल्याबिलिटीमा हाम्रो एकाउन्ट पेबलहरू हुन्छ, नोट पेबलहरू हुन्छ, नोट पेबल सर्ट टर्मको नोट पेबलहरू हुन्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हुन्छ, अफिसमा भएका विभिन्न किसिमका सेल्स सेलेरीहरू भयो, वेजेसहरू, तिनीहरूको आउटस्ट्यान्डिङहरू भयो। त्यस्तै इन्कम ट्याक्स पेबल भयो, इन्कम ट्याक्स पेबल गरेको छ, इन्ट्रेस्ट पेबल गरेको छ भने ब्याङ्क लोन पेबलहरू भयो, नोट पेबलहरू भयो, अनि त्यसपछि लङ टर्म डेप्टहरू भयो। लङ टर्म डेप्टमा हाम्रो चाहिँ बोन्ड भयो, डिभेन्चर भयो, ब्याङ्क लोनहरू भयो। अनि त्यसपछि अर्को थर्ड नम्बरमा सेयर होल्डर इक्विटीहरू भयो। सेयर होल्डर इक्विटीमा हाम्रो चाहिँ जाने आइटमहरू सेयर क्यापिटल भयो, कमन स्टकहरू भयो, अनि त्यसपछि प्रिफरेन्स अथवा प्रिफर्ड स्टकहरू भयो, रिटर्न अर्निङहरू भयो, एडिसनल पेड इन क्यापिटलहरू सबै जोडेर अनि त्यसपछि टोटल गरिदिने। टोटल गर्दाखेरि यहाँ हाम्रो आउँछ टोटल ल्याबिलिटी एन्ड क्यापिटल आउँछ। टोटल ल्याबिलिटी एन्ड क्यापिटलको जति एमाउन्ट आउँछ त्यति टोटल एसेट्सको पनि एमाउन्ट आउँछ। दुईवटा एसेट्स इक्वल छ भने दुईवटा एसेट्सको एमाउन्ट पनि हाम्रो बराबर छ र क्यापिटल एन्ड ल्याबिलिटीको एमाउन्ट पनि हाम्रो बराबर छ। 1 लाख 1 लाख दुइटै फर इक्जाम्पल आयो भने त्यो दुईवटा 1 लाख 1 लाख आयो भने त्यो हामीले के बुझ्नुपर्छ, हाम्रो यो क्वेसन गरेको सही छ, रङ छैन भनेर हामीले बुझ्नुपर्छ। यसरी नै यो फर्मेटबाट हजुरहरूले धेरै कुरा सिक्नुहुन्छ र यो फर्मेट राम्रोसँग बुझ्नुहुन्छ भने हजुरहरूले अरू अरू क्वेसन पनि मजाले गर्न सक्नुहुन्छ। र यसको क्वेसन पनि म अहिले अर्को भिडियोमा लिएर आउनेछु। त्यही भएर यो भिडियो लास्टसम्म हेर्नुभएछ भने पक्कै पनि हजुरहरूले अरू क्वेसनहरू मजाले गर्न सक्नुहुन्छ। र यति भन्दै यो भिडियोमा यहीँ फिनिस गर्छु। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching.